होस्। र आज को आराधना सङ्गति जो लकडाउन अहिले पनि पूर्ण रूपमा खुलिसकेको छैन र आजको यस आराधना सङ्गति जो हाम्रो घरमा भइरहेको छ र उपस्थित हुने सबैजनालाई र मलाई फेसबुक लाइभमा हेरिरहनुहुने इमानुएल कृपा मण्डली परिवार, इमानुएल कृपा मण्डलीको शाखा मण्डली झुन्ड, यहाँहरू सबैजनालाई प्रभु येशू मसीहको नाउँमा अभिवादन। जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ अनि तपाईँले म सँगसँगै निकाल्नुहोस् पहिलो यूहन्ना, यूहन्नाको पहिलो पत्र 2 अध्यायको 15, 16, 17 हामी पाठ गर्नेछौँ। 15, 16, 17 हामी पाठ गर्नेछौँ र म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, संसारलाई प्रेम नगर्नु, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर यहोवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। आजको दिन तपाईँले यो शक्तिशाली तपाईँको वचन दिनुभएको लागि धन्यवाद। आज हामीले पहिलो यूहन्ना 2:15, 16, 17 हामीले पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस्। हामी सुन्ने सबैलाई यो वचनद्वारा शान्ति, अनुग्रह, आशिष मिलेको होस् र वचन बोल्ने मलाई पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्यमा राख्नुहोस्। सबै कुराको लागि धन्यवाद, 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 धन्यवाद। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ हामीले परमेश्वरको वचन बाइबल धर्मशास्त्र यूहन्नाको पहिलो पत्र 2:15, 16, 17 हामीले पाठ गरेका छौँ। अनि हामीलाई थाहा छ कि यूहन्ना को यो पहिलो अनि दोस्रो, हामी तेस्रो हेऱ्यौँ भने पाउँदछौँ। अनि प्रकाशको पुस्तक, यूहन्ना रचित सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टको अति नै प्रिय चेला यूहन्ना उहाँले लेख्नु भएको हो। अनि पहिलो शताब्दीमा उहाँले लेख्नु भएको यो पवित्र आत्माद्वारा लेख्नु भएको यो पुस्तक। अनि हामीले यहाँ हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि संसारलाई प्रेम नगर्नु शीर्षक अन्तर्गत हामीले हेरेका छौँ। यस खण्डमा विशेष चाहिँ तीनवटा कुराहरूबाट चाहिँ अलग रहने बारेमा यहाँनिर बताउँदछ परमेश्वरको वचनले। र आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हामी विश्वासीहरू चाहिँ कुन कुन कुराहरूबाट हामी अलग रहन पर्दछ भन्ने बारेमा हामी आज परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने हामी क्रिस्चियनहरू, हामी विश्वासीहरूले चाहिँ कुन कुन कुराहरूबाट हामी चाहिँ अलग रहन पर्दछ, होसियार हुन पर्दछ, त्यसबाट हामी चाहिँ टाढा रहन पर्दछ भन्ने बारेमा आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र पहिलो यूहन्ना 2:15-17 सम्म हामी पाठ यहाँनिर हेर्नेछौँ र हामीले पाठ गरेका छौँ। अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ कि यहाँ हामीले हेऱ्यौँ भनेदेखि किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी यो परमेश्वरबाट आएको होइन तर संसारबाट आएका हुन् भनेर प्रष्टैसँगले परमेश्वरको वचनमा लेखिएको छ। अनि यो तीनवटा कुरा हाम्रो आत्मिकी जीवनलाई चाहिँ जहिले पनि खलल पुर्याउने, हाम्रो आत्मिकी जीवनलाई चाहिँ नष्टतर्फ चाहिँ अघि बढाउने यो तीनवटा कुराहरू छन्। यो तीनवटा कुराहरूबाट चाहिँ हामी एकदमै होसियार हुनुपर्दछ, यो तीनवटा कुराबाट हामी अलग हुनुपर्दछ भनेर परमेश्वरको दासले यहाँनिर परमेश्वरको वचनमा बताउनुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि तीनवटा कुराहरू चाहिँ संसारका बाट आएका हुन्। अनि संसारमा भएका, संसारबाट आएका थोकलाई चाहिँ प्रेम नगर भनेर चाहिँ परमेश्वरको वचनमा यहाँ लेखिएको छ। र संसारमा भएका कुराहरूलाई कसैले प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भनेर परमेश्वरको वचनले यहाँ भन्दछ। हामी क्रिस्चियनहरू, ख्रिस्ट येशूलाई विश्वास गर्ने हामी विश्वासी जनहरू ले जहिले पनि बुझ्न पर्दछ कि हाम्रो एउटा शरीर छ, यो चाहिँ शरीर छ, नाशवान शरीर छ र परमेश्वरले दिनुभएको अनन्तको आत्मिकी जीवन पनि शरीर पनि छ, आत्मिकी जीवन छ, शारीरिक जीवन र आत्मिकी जीवन छ। र हामीले जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्यौँ आफ्नो प्रभु र मुक्तिदाता भनेर, हामीले आत्मिकी जीवन पनि पाएका छौँ। आत्मिकी जीवन र शारीरिक जीवनको चाहिँ जहिले पनि सङ्घर्ष भएको हुन्छ। शरीर र आत्माको कुराहरू चाहिँ जहिले पनि सङ्घर्षरत हुन्छ। हामी क्रिस्चियनहरूले बुझ्नुपर्ने चाहिँ शरीर र आत्माको कुराहरू चाहिँ शारीरिक कुरा र आत्मिक कुराहरूको सङ्घर्ष चाहिँ जहिले पनि भइरहेको हुन्छ। अनि त्यो सङ्घर्षमा चाहिँ जहिले पनि हामीले याद गर्न पर्ने कुरा चाहिँ आत्मिकी कुराहरू, परमेश्वरको वचन, परमेश्वरको वचनद्वारा शारीरिक कुराहरूलाई चाहिँ माथि चाहिँ विजय हुने कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई त्यो कुरा सिकाउँदछ। अनि यहाँ पहिलो कुरा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि शरीरको अभिलाषा, शारीरिक अभिलाषाहरू थुप्रै थुप्रै हुन्छ है। शरीरको अभिलाषाबाट चाहिँ हामी अलग हुन पर्दछ। अनि हामीले याद गर्न पर्ने कुरा चाहिँ के हुन्छ, शरीरको अभिलाषा थुप्रै हुन्छ हैन, मोज मजाका कुराहरू हैन, व्यभिचारका कुराहरू, अनि विभिन्न मोज मस्तीका कुराहरू, अनि यी सबै कुराहरू चाहिँ शरीरका अभिलाषा हुन्। शरीरको अभिलाषामा जतिजना हिँडेको हुन्छ अनि परमेश्वरको आशिषको उसले अनुभूति गरेको हुँदैन, किनकि शरीरको अभिलाषा अनुसार जिउने व्यक्तिसँग परमेश्वरको प्रेम हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट परमेश्वरको वचनले यहाँनिर हामीले पाठ गरेका छौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ गलातीको पुस्तक 5:19, 20 र 21 हामीले हेऱ्यौँ भने यहाँ पाउँदछौँ पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्। शारीरिक अभिलाषाहरू, शरीरको अभिलाषाले चाहिँ हामीलाई जहिले पनि पापतर्फ डोर्याउँदछ र पापले चाहिँ हामीलाई जहिले पनि परमेश्वरबाट अलग पार्ने कोसिस गरेको हुन्छ। पापले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ इरर आउने, सम्बन्धमा चाहिँ एउटा बाधा आउने काम, सम्बन्धलाई चाहिँ एउटा विच्छेद हुने काम चाहिँ पापले जहिले पनि त्यो काम गरेको। पापको काम चाहिँ यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ पाप स्वभावको शारीरिक अभिलाषाका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्। व्यभिचार, अपवित्रता, यहाँ हामीले हेऱ्यौँ भने लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैर झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी हैन। यहाँ हामीले हेऱ्यौँ भने डाहा, पियक्करपन, मोजमजा। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि शरीरको अभिलाषा, शरीरले अभिलाषित हुने कुराहरू। अनि यो कुराहरू चाहिँ जहिले पनि हामी क्रिस्चियनहरूले होस गर्नुपर्ने, विश्वासीहरूले याद गर्नुपर्ने चाहिँ शरीरको अभिलाषा, शरीरले माग्ने कुराहरू हैन, मोजमजाका कुराहरू, व्यभिचारका कुराहरू, यहाँ हामीले हेऱ्यौँ पियकटपनका कुराहरू, यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ अपवित्रताका, लम्पटपनाका कुराहरू हैन। अनि यो चाहिँ शरीरको अभिलाषाबाट चाहिँ हामी जहिले पनि दूरमा रहन पर्दछ, अलग रहन पर्दछ, किनकि शरीरको अभिलाषाले हामीलाई एउटा असल र आशिषित क्रिस्चियन जीवन जिउन शरीरको अभिलाषाले दिँदैन। त्यसकारण हामीले जहिले पनि हाम्रो शरीर परमेश्वरले दिनुभएको शरीर हैन, परमेश्वरको वचनमा लेखिएको छ। हामीले पहिलो कोरिन्थी 3:15, 16, 17 त्यहाँ हामीले हेऱ्यौँ भने तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। त्यसकारण हामीले याद गर्नुपर्ने हाम्रो चाहिँ शरीर पवित्र आत्माको मन्दिर भएको हुनाले शरीरका अभिलाषा, पापसँग सम्बन्ध हुने कुराहरूबाट चाहिँ हामी जहिले पनि अलग हुन पर्दछ है। जहिले पनि याद गर्न पर्ने कुरा चाहिँ हाम्रो शरीरबाट हाम्रो आत्मा, प्राण, शरीरले परमेश्वरको महिमा हुन पर्दछ। परमेश्वरको महिमा गर्नको निम्ति प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको, तपाईँ र मलाई छान्नु भएको। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। अनि यो शरीरको अभिलाषाबाट चाहिँ हामीले जहिले पनि अलग रहेनौँ भनेदेखि चाहिँ हामीले हाम्रो आत्मिकी जीवन चाहिँ जहिले पनि मृत्युतर्फ डोरिएको हुन्छ। अनि म रोमी 8:5 पाठ गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछन्। मैले अघि नै परमेश्वरको वचनबाट भनेको छु, शरीर र आत्मा जहिले पनि विपरीत हुन्छ।
शरीर र आत्माका कुराहरू, शरीरका कुराहरू चाहिँ जहिले पनि सङ्घर्षरत हुन्छ। शरीरको स्वभाव र आत्माको स्वभाव चाहिँ जहिले पनि सङ्घर्षरत हुने भएको हुनाले यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि शरीरका, किनभने पाप स्वभाव अनुसार चल्ने हरेकले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछन्। 6मा, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। त्यसकारण हामी विश्वासीहरूले याद गर्नुपर्ने, ख्रीष्ट येशूको अनमोल रगतले धुनु भएर हामीलाई पवित्र तुल्याउनु भएको, हाम्रा पाप र अधर्मलाई धुनु भएको र हामी धार्मिकताको येशूलाई पछ्याउने व्यक्ति भएको हुनाले हामी धार्मिक जीवन चाहिँ जिउन पर्दछ। पवित्रताका कुराहरू, सत्यताका कुराहरू, शुद्धताका कुराहरूमा हामी जिउन पर्दछ। यहाँ हामीले हेऱ्यौँ भने शरीरको अभिलाषा कुराहरू, होइन, यतिखेर लकडाउन अवस्थामा धेरै मानिसहरूको फुर्सद छ, होइन, अनि धेरै कुराहरू चाहिँ नि मनपरी पनि गरिरहेको हुन्छ। अनि अनुसार जिउनेहरूले जहिले पनि चाहिँ दुःख र क्लेश भोगेको हामी पाउँदछौँ। तपाईँले हेर्नुभएको छ अनि मैले पटक पटक भन्दै आएको छु, होइन, शारीरिक कुराहरूमा जसले मन लगाउँछ अनि त्यो शारीरिक अभिलाषा पुरा नहुँदाखेरि चाहिँ मानिस के हुन्छ भन्दाखेरि अर्को वैकल्पिक बाटो चाहिँ अपनाउँदछ, पापमय बाटो अपनाउँदछ अनि आफ्नो शरीरलाई नै उसले आत्महत्याको बाटोतिर लगेको हुन्छ। बडो दुःख साथ भन्न पर्दाखेरि, होइन। त्यसकारण तपाईँ र मैले याद गर्न पर्ने कुरा चाहिँ जो व्यक्तिले शरीरको अभिलाषा अनुसार जिउने प्रयत्न गर्दछ भनेदेखि त्यो शरीर अनुसार नै नष्ट भएर जाँदछ। अनि नष्ट हुने कुराको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको होइन, तर तपाईँ र मलाई चाहिँ अनन्त जीवनको निम्ति, अनन्त जीवन दिनको निम्ति उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। अनि पहिलो कुरा हामीले हेऱ्यौँ भने शरीरको अभिलाषाहरू, व्यभिचारका, अपवित्रताका कुराहरू, पियक्कटपन, लम्पटपन, मोज मजा, होइन। यतिखेर हामी हेर्छौँ लकडाउनको बेलामा अनि मान्छे कतिचोटि खान पाइरहेको छैन, कतिचोटि अप्ठ्यारो छ, तर मानिसहरूले चाहिँ होइन विभिन्न प्रकारको व्यञ्जनहरू चाहिँ फेसबुकमा अपलोड गरिरहेको हुन्छ। अनि एकदमै त्यो कतिचोटि हामीले हेऱ्यौँ भने यतिखेर चाहिँ होइन भोज गर्ने कुराहरू, भोजको मोज मजामा जिउने कुराहरू गरिरहेको हुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि त्यो शरीरको अभिलाषाबाट चाहिँ हामीले आफूलाई जोगाउन पर्दछ, पहिलो कुरा। दोस्रो कुरा हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि आँखाको अभिलाषा, होइन, यो आँखा, यो दुईवटा आँखा छ तर यसले संसार हेर्छ र यो शारीरिक आँखालाई आत्मिकी लेन्सबाट हेरेनौँ भनेदेखि चाहिँ त्यहाँनिर समस्या आउँछ। यो शारीरिक आँखालाई आत्मिकी लेन्स, आत्मिकी प्रकाशबाट हामीले हेरेनौँ भनेदेखि जहिले पनि यो आँखाले चाहिँ जहिले पनि पापपट्टि हेरिरहेको हुन्छ। यतिखेर तपाईँले याद गर्नु, लकडाउनको बेलामा होइन मानिसहरूले, ज्यादातर मानिसहरूले चाहिँ पोर्न साइटहरू हेरिरहेको हुन्छ, होइन, छाडा फिल्महरू हेरिरहेको हुन्छ। अनि यतिखेर हेर्नु भने ताल न बेतालको टिकटकहरू बनाइरहेको छ, होइन। अनि अचम्म लाग्छ कतिचोटि चाहिँ परमेश्वरको जनहरू, विश्वासीहरू मात्रै होइन तर पास्टर अगुवाहरूले पनि होइन हिन्दी फिल्मको गीतहरू, नेपाली फिल्मको गीतहरू लगाएर चाहिँ उनीहरूले त्यो टिकटक बनाइरहेको छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछ, होइन, कतिचोटि चाहिँ परमेश्वरको वचन पढ्न पर्ने आँखाले हेर्न नहुने कुराहरू हेरिरहेको हुन्छ। यो आँखाको अभिलाषा, आँखाले हेर्छ, मनले सोध्छ, शरीरले गर्छ। अनि आँखाले हेर्छ, मनले कल्पना गरेर शरीरलाई चाहिँ त्यो काम गर्न दिउँ भनेदेखि चाहिँ त्यो अभिलाषित रूपमा चाहिँ जिउँदछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाप स्वभावमा त्यो फस्दछ अनि त्यसको जीवनमा कहिले पनि आशिषको अनुभूति गर्न पाउँदैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा यहाँ हामीले हेऱ्यौँ भने आँखाको अभिलाषाका कुराहरू हामीले हेरेका छौँ। यो आँखाले होइन, अहिले तपाईँले हेर्नुहुन्छ हात हात बच्चाको हातमा चाहिँ बच्चाले बाइबलका बाइबल सम्बन्धी त्यस्तो फिल्महरू हेर्न पर्ने, तर हाम्रो बच्चाहरू चाहिँ पब्जी खेलिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म, होइन। अघि पनि एकजना अगुवाले भन्नुभयो, रेभरेन्ड बुवा तपाईँले मेरो के अरे नातिको लागि उहाँलाई प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभयो। अनि सबै समय चाहिँ होइन बिताउने, अनि हाम्रो पनि नानीहरू पनि मोबाइलमै, अनि अरू क्रिएटिभ कुराहरू, परमेश्वरको महिमा हुने कुराहरू, परमेश्वरको गान भजनका कुरा सुन्ने कुराहरू, परमेश्वरको वचनसँग सम्बन्धित थुप्रै फिल्महरू छ, त्यो नहेरिकन पब्जी हेर्ने कुराहरू, पोर्न साइट हेर्ने, अलिकति किशोर अवस्था जवान अवस्थाकाहरूले पोर्न साइट हेर्ने कुराहरू, अनि विभिन्न होइन केटीहरूको प्रोफाइललाई चेक गर्ने होइन मोबाइलबाट, अनि फ्रेन्ड रिक्वेस्ट पठाउने, अनि विभिन्न प्रकारका खराब ग्रुपहरू बनाउने, अनि खराब खराब कुराहरूको अपलोड गर्ने हामीले यतिखेर चाहिँ यो बेलामा यो भइरहेको छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र म जतिजना हामी ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ, हाम्रा सारा शरीरले, हाम्रा आँखा, हाम्रा मनमस्तिष्क, हाम्रा बोली, हाम्रा सोचाइ, हाम्रो गराइ, हाम्रो हिँडाइ, हरेक कुराले परमेश्वरको महिमा गर्न पर्दछ। परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले यो शरीर र आत्मा उहाँले दिनुभएको छ। त्यसकारण यो आँखाको अभिलाषाबाट हामी एकदम अलग हुनुपर्दछ। विशेष म जवानहरूलाई, किशोरहरूलाई म यो वचनबाट म यहाँहरूलाई विशेष परमेश्वरको वचनबाट म के भन्दछु भनेदेखि हामीले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको हातमा दिएको मोबाइल चाहिँ लाई तपाईँले दुरुपयोग नगर्नुहोस्। तपाईँलाई परमेश्वरको वचन अनुसार चाहिँ तपाईँले मानिसहरूलाई उत्साह हुने खालको तपाईँले परमेश्वरको वचनहरू सेयर गर्नुहोस्, होइन। त्यो सम्बन्धी उत्साह हुने सम्बन्धी विभिन्न ज्ञान गुणका कुराहरू तपाईँले त्यो सेयर गर्नुहोस्। तर पोर्न साइटहरू हेर्ने कुराहरू, होइन, न्याकेट चाहिँ नि तस्बिर हेर्ने कुराहरू, कुनै केटीको प्रोफाइल चेक गर्ने कुराहरू, अनि कुनै केटीहरूलाई चाहिँ अपशब्द बोल्ने वा अर्को दृष्टिकोणले हेर्ने कुराहरू चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। क्रिस्चियन जवानहरू, किशोरहरू भनेको चाहिँ यस धरतीको चाहिँ एउटा खम्बाहरू, अर्थात् यस देशको खम्बाहरू जवानहरू। र मण्डलीलाई चाहिँ जवानहरूले याद गर्नुपर्ने चाहिँ मण्डली चाहिँ जवानहरू चाहिँ मण्डलीको थर्मोमिटर हो। अर्थात् मण्डली चाहिँ कुन टेम्परेचरमा छ, कति त्यो मण्डली चाहिँ एउटा जोसिलो छ, कति त्यो मण्डली आशिषित छ भन्ने कुराको मापन गर्ने यन्त्र चाहिँ जवानहरू हो। त्यसकारण एकजना अगुवाले, एकजना प्रभुको दासले यसरी भन्नुभएको छ, त्यो मण्डली कस्तो हो भन्ने कुरा त्यो मण्डलीको अगुवाहरूलाई नहेर्नुहोस् र त्यो मण्डलीको जवानलाई हेर्नुहोस्। त्यो मण्डलीको जवान कस्तो छ त्यो मण्डली त्यस्तै छ। अनि बडो मलाई यसले हृदय छुयो। त्यसकारण यो बेलामा हामी जवानहरू होइन, नानीका आमाहरूले पनि याद गर्नुपर्छ। आँखाको अभिलाष होइन, बिहानदेखि बेलुका रातिसम्म मेरो नानीले के गरिरहेछ, परमेश्वरको महिमा हुने खालको चाहिँ नि काम भएको छ कि छैन, हेरिर ज्ञान गुणको कुराहरू गरिरहेको छ कि छैन, होइन, यो पब्जी हेर्ने, यो विभिन्न किसिमको गेमहरू हेरिराख्ने, अनि यो आँखाको अभिलाषाबाट होइन, तपाईँले हेर्नुभयो जति भर्खरै तपाईँले सुन्नुभयो होइन, मोबाइल नपाउँदाखेरि चाहिँ मोबाइल माग गरेको अनि आमाले मोबाइल दिएन, अनि लगभग कति 10 वर्ष 12 वर्षको बच्चाले चाहिँ सुसाइड गर्यो भने मलाई बडो अचम्म लाग्यो होइन। किन होला त त्यस्तो भइरहेछ, किन यस्तो घटिरहेको छ हाम्रो समाजमा भनेदेखि हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ शरीरको अभिलाषा र आँखाको अभिलाषा, यो कुराहरूबाट चाहिँ हामीले हाम्रो सन्ततिलाई, हाम्रो मण्डलीलाई, हाम्रो क्रिस्चियनिटीलाई र हाम्रो समाजलाई बचाउनु पर्छ। यदि बचाएनौँ भनेदेखि साँच्चै नै हाम्रो आत्मिक जीवन चाहिँ डिस्ट्रोयतर्फ, हाम्रो समाज चाहिँ डिस्ट्रोयतर्फ, हाम्रो मण्डली बिस्तारै चाहिँ आशिषबाट चाहिँ अनाशिष हुँदै जान्छ। त्यसकारण यो कुराहरू चाहिँ एकदमै याद गर्न पर्दछ। यो आँखा, यो चाहिँ शारीरिक आँखालाई जबसम्म हामीले आत्मिक लेन्स लगाउँदैनौँ, परमेश्वरको वचन अनुसार को दृष्टि हामी राख्दैनौँ भनेदेखि आशिषको अनुभूति हामी गर्न सक्दैनौँ। यो आँखाको अभिलाषाबाट हामी अलग रहन पर्दछ। दोस्रो कुरो, तेस्रो कुरो चाहिँ जीवनको सेखी।
जीवनको सेकी यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। जीवनको सेकी यो तीनवटा कुरा परमेश्वरबाट आएको होइनन्, तर संसारबाट आएको हुन्। संसारको थोकहरू चाहिँ बितेर जान्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि बित्दैन। परमेश्वरको वचनले भन्दछ त्यो एकछिन मजा आउला होइन, शरीरको अभिलाषा एकछिन मजा आउला। तपाईँ देख्नुभएको छ नि अहिले जस्तै बुहारीलाई चाहिँ नि ससुराहरू सबै मिलेर मार्यो, किन भन्दाखेरि सम्पत्तिको कारणले, शरीरको अभिलाषा होइन, रुपियाँ पैसा कुराहरूले। कतिजनाले प्रेमिकालाई प्रेमीले मार्यो भनेर भन्छ होइन, अर्कोसँग शङ्का गरेर। कतिचोटि चाहिँ वान साइडेड लभ भएको केटीलाई अर्कोले मार्यो भनेर भन्छ। अनि यी सबै यतिखेर चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, यी कुराहरूबाट चाहिँ एकदमै हामी आफै पनि अलग रहन पर्यो र हाम्रो समुदायलाई, समाजलाई पनि यो कुराबाट अलग राख्नुपर्छ। अर्को कुरो चाहिँ जीवनको सेकी, अभिमान होइन, घमण्ड। अनि परमेश्वरको वचन हितोपदेश 16:18 यहाँ म पाठ गर्नेछु। यहाँ यसरी चाहिँ नि लेखिएको छ, हितोपदेश 16:18 यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। म फेरि पाठ गर्नेछु, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। जीवनको सेकी, जीवनको घमण्ड होइन, यो कुराबाट हामी अलग रहेनौँ भने अहिले तपाईँले हेर्नुहुन्छ नि होइन, अमेरिका अहिले चीन र भारत देखिरहनु भएको छ नि होइन। तपाईँहरूले हिजो अस्ति 20 जना के अरे इन्डियन सिपाही मार्यो भनेर समाचारमा आयो। अनि किन यस्तो हुँदैछ भन्दाखेरि यो घमण्ड के, तँभन्दा म ठुलो, म शक्तिशाली होइन। अनि हाम्रो मण्डलीमा पनि कतिचोटि यस्तो घमण्ड आउँछ, म थियोलोजियन, म चाहिँ डाक्टर, म PhD गरेको होइन, म डाइरेक्टर, यस्ता कुराहरू मैले जानेको छु, त्यसले जानेको छैन, त्यसले पढेको छैन होइन। सुन्दरताको घमण्ड आउँछ, म त्योभन्दा राम्री छु, म त्योभन्दा राम्रो बोल्छु होइन, म त्योभन्दा चाहिँ एकदम मेरो सौन्दर्यता छ होइन, सौन्दर्यताको घमण्ड, धनको घमण्ड, म धनी छु, यस्ता कुराहरू भन्ने होइन। अनि बुद्धिका घमण्डहरू, यी सबै कुराहरू चाहिँ जीवनको सेकी, जीवनको घमण्ड। परमेश्वरको वचनले भन्दछ कि सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। अनि यो कुराबाट चाहिँ हामी हमेसा जोगिनुपर्छ, हामी अगुवाहरू पनि जोगिनुपर्छ। हामी जतिजना थियोलोजियनहरू छौँ होइन, प्रभु परमेश्वरको वचन ईश्वर शास्त्र अध्ययन गरेका व्यक्तिहरू, हामीलाई घमण्डको निम्ति हाम्रो डिग्री होइन, तर डिग्रीले नम्रता ल्याउनु पर्दछ। डिग्रीले तपाईँ र मलाई हामी जति बढी शिक्षा हासिल गर्छौँ उति नम्रतामा रहन पर्छ। परमेश्वर वचनले हामीलाई यो भन्छ। म जान्दछु हरेक मान्छे जान्ने हो, तर हरेक मान्छे 100% पर्फेक्ट कोही पनि छैन होइन। एउटा पढ्दै नपढेको व्यक्ति, जो स्कुल नगएको व्यक्तिसँग पनि अनुभवको खानी हुन्छ होइन, तर PhD गर्ने डाक्टर पढ्नेहरूलाई त्यो अनुभव भएको हुँदैन। त्यसकारण उसको सवालमा ऊ पर्फेक्ट हो, त उसको सवालमा ऊ पर्फेक्ट हो। हामी आफै हाम्रो आफ्नो उसमा पर्फेक्ट छौँ, हामी आफै अरू कुराहरूमा हामी नन पर्फेक्ट छौँ। 100% पर्फेक्ट कोही पनि हुन्न। त्यसकारण हामीले घमण्ड गर्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई भन्दछ, घमण्ड यदि गर्छ भने प्रभुमा घमण्ड गर होइन। त्यसकारण सौन्दर्यताको घमण्ड, रूपको घमण्ड, धनको घमण्ड होइन, शिक्षाको घमण्ड, विभिन्न किसिमको जीवनको घमण्डहरूबाट चाहिँ, अभिमानबाट चाहिँ हामी अलग हुन पर्दछ। परमेश्वरको वचनले हामीलाई यो भन्छ। त्यसकारण हामी जतिजना पढे लेखेको छौँ भने भन्छौँ भने अझ नम्रतामा हामी रहनुपर्छ। नम्र भएर हामीले पाएको ज्ञान, हामी अगुवाहरूले परमेश्वरले दिनुभएको ज्ञान, परमेश्वरले दिनुभएको आशिष चाहिँ हामीले नम्रतामा सेवा गर्न पर्दछ। नम्रतामा अरूको निम्ति चाहिँ हामी एउटा आशिषको एउटा स्रोत हामी बन्न पर्दछ। हामीद्वारा अरूले आशिष पाउन पर्दछ। त्यसकारण तपाईँ र मेरो जीवनबाट घमण्ड भन्ने कुरा हट्न पर्दछ। जबसम्म तपाईँको जीवनमा घमण्ड छ, याद गर्नुहोस्, एक स्टेप पर चाहिँ तपाईँको पतन छ। बाइबलले यो भन्छ। तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ होइन, साउल राजा साउलको बारेमा हेर्नुभयो भने पाउनुहुन्छ होइन।
उसले चाहिँ आफ्नो स्ट्याच्यु बनायो, हैन। अनि परमेश्वरको वचनले परमेश्वरको दास शमूएललाई परमेश्वरले देखाउनु भयो। परमेश्वरले जे नगर्नु भनेको थियो त्यो गरेको हामी पाउँदछौँ, हैन। र शाऊलको घमण्ड, शाऊललाई चाहिँ परमेश्वरले छोड्नुभयो। याद गर्नुहुन्छ, त्यस्तो व्यक्ति, हैन, जसले आफ्नै स्ट्याच्यु बनाए, आफ्नै चाहिँ मूर्ति बनाएका हामी देख्दछौँ जिउँदो हुँदा नै। तर परमेश्वरले उसका सारा अभिमान, उसका सारा घमण्डहरू परमेश्वरले तोड्नुभयो। अनि हामीले त्यहाँ हेऱ्यौँ भने शाऊललाई राजकीय शासन व्यवस्थाबाट, राजाबाट उहाँले हटाउनु भयो। अनि नम्र व्यक्ति दाउदलाई, हैन, एउटा गोठाले व्यक्तिलाई परमेश्वरले छान्नुभयो। अनि परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि दाउद चाहिँ परमेश्वरको एउटा असल हृदय बोकेको व्यक्ति भएको हुनाले परमेश्वरले फेरि शाऊलको सट्टामा दाउदलाई स्थापित गर्नुभयो। त्यही कारण तपाईँ र मैले याद गर्नु पर्दछ। अनि तपाईँले हेर्दै जानुभयो भने अन्त्यमा गएर शाऊल चाहिँ आफै, हैन, चाहिँ सुसाइड गरे, आफै चाहिँ आफूले आफैलाई हत्या गरेको हामी देख्दछौँ। अर्थात् उसले आफैले आफैलाई नै आफ्नो जीवन समापन गरेको हामी देख्दछौँ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ यही नै हो कि तीनवटा कुराबाट हामी चाहिँ एकदमै अलग रहनुपर्छ, होसियार हुनुपर्दछ। शरीरको अभिलाषा, शारीरिक कुराहरू, व्यभिचारका कुराहरू, अपवित्रताका कुराहरू, लम्पटपनाका कुराहरू, मोजमस्तीका कुराहरू, हैन, विभिन्न प्रकारका ईर्ष्या डाहा कुराहरू, विभिन्न प्रकारका झुटका कुराहरू, यो यी सबै कुराहरू, हैन, अनावश्यक तरिकाले चाहिँ रुपियाँ पैसा कमाउने कुराहरू, अनावश्यक चाहिँ नै परमेश्वरको वचन विपरीत गएर काम गर्ने कुराहरू, यो कुराबाट हामी होसियार हुनुपर्छ। दोस्रो कुरा हामी आँखाको अभिलाषाबाट हामी अलग रहनुपर्छ। तेस्रो कुरा चाहिँ जीवनको सेखीबाट। अनि यो यहाँ हामीले हेऱ्यौँ भने यो तीनवटा कुरा चाहिँ परमेश्वरबाट आएको होइन, संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। त्यसकारण तपाईँ र मलाई यो जीवन दिनुभएको छ। परमेश्वरको वचनले भन्दछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसकारण यो मन्दिरलाई परमेश्वरको वचन अनुसार यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ। पहिलो पत्रुस 1:15 पाठ गरेर आजको वचनलाई म अन्त्य गर्नेछु। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ 1:15 र 16 पाठ गर्नेछु। यसरी लेखेको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। परमेश्वरले भन्नुभएको कुरा, परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामी जीवनको हरेक, यहाँ हामीले सबै रहनसहन भन्छ कि बोली, वचन, सोचाइ, हेराइ, हिँडाइ, व्यवहार सबै कुरा चाहिँ पवित्र रहन पर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भने जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, त्यसकारण तपाईँ र मलाई पवित्रताको निम्ति प्रभु येशू ख्रीष्टले बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो, अनि यो जीवनद्वारा परमेश्वरको महिमा गर्न पर्दछ। आज म तपाईँहरूलाई यही भन्दछु कि यदि तपाईँ शरीरको अभिलाषा तपाईँको जीवनमा छ, आँखाको अभिलाषा तपाईँको जीवनमा छ, जीवनको सेकी, जीवनको अभिमानहरू तपाईँको जीवनमा छ भने आज नै पश्चाताप गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मसँग यो कुराहरू छ, म यो हटाउन चाहन्छु। पवित्र आत्माले तपाईँलाई यी कुरा हटाउन मद्दत गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज हामीले तपाईँको वचन पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 हामीले पाठ गरेका छौँ। यो वचनद्वारा आज हामीसँग बोल्नु भएको छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीबाट हामीलाई अलग राख्नुहोस् प्रभु। यो तपाईँ परमेश्वरबाट आएको होइन, यो संसारबाट आएको, यो नष्ट हुने कुराहरू हो। तर नष्ट नहुने कुरा तपाईँको वचन, नष्ट नहुने कुरा तपाईँसँगको सम्बन्ध, नष्ट नहुने कुरा तपाईँसँगको विश्वासमा अघि बढ्ने जीवन हामीलाई तपाईँले दिनुहोस्। म यो घडी प्रार्थना गर्दछु, यो तीनवटा कुरा हाम्रो जीवनबाट तपाईँले जसरी पूर्वदेखि पश्चिम जति टाढो छ हाम्रो जीवनबाट त्यति नै टाढो दूरमा यो तीनवटा कुरा राखिदिनुहोस् भनी म बिन्ती गर्दछु। पवित्र आत्मा, म तपाईँको चरणमा आइकन यो घडी प्रार्थना गर्दछु, तपाईँले हाम्रो सारा जीवनलाई, सारा शरीरलाई पवित्रकरण गर्नुहोस्। हाम्रा शरीरलाई, हाम्रा आत्मालाई, प्राणलाई, तिनैवटा कुराहरूलाई तपाईँको आत्माको नियन्त्रणमा राख्नुहोस् र पवित्रता, शुद्धता र सिद्धतामा जिउन हामीलाई सधैँ तपाईँको शक्ति र सामर्थ्यले तपाईँले प्रभु हामीलाई प्रयोग गर्नुहोस् भनी म बिन्ती गर्दछु। धन्यवाद प्रभु, तपाईँको आशिष, तपाईँको शान्ति, अनुग्रह हाम्रो जीवनमा रहोस् र तपाईँले सधैँ पवित्रतामा डोर्याउनुहोस्। जीवनको सबै रहनसहनमा पवित्रता, शुद्धता र सिद्धतामा हामीलाई डोर्याउनुहोस्। धन्यवाद। प्रार्थना चाहन्छु तपाईँ जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू सबैजनालाई जय मसीह। र यहाँहरू एकदमै सुरक्षित रहनुहोस्, प्रार्थना गर्नुहोस्, सङ्गतिमा रहनुहोस्, वचन पढ्नुहोस् र परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुहुनेछ। धन्यवाद। जय मसीह।